नेपाली राजनैतिक वृत्तमा अहिले जुट्ने र फुट्नेको लहर चलिरहेको अवस्था छ। हो साथीहरू, तपाईले सही सुन्नुभयो। यति बेला माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी र पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको माओवादी पार्टी एक आपसमा गाभिएसँगै समायोजन भएसँगै नेपाली राजनीतिमा एउटा राजनैतिक ध्रुवीकरण देखिएको अवस्था छ। जब एकीकृत समाजवादी माओवादीसँग मिसिएर नेपाल कम्युनिस्ट पार्टी बन्यो, तब एकीकृत समाजवादी पार्टीभित्र तीन टुक्रा भयो। अर्थात् एकीकृत समाजवादी पार्टी माओवादीमा गएर नेपाल कम्युनिस्ट पार्टी हुँदै गर्दा चित्त नबुझेका व्यक्तिहरू, नेताहरू दुई खेमामा बाँडिए, जसमध्ये एउटा खेमा आफ्नै पुरानो पार्टी एमाले तर्फ लाग्यो भने अर्को खेमा अथवा अर्को नेताको गुट नयाँ राजनैतिक पार्टी खोल्नेतर्फ लाग्यो भने माधव कुमार नेपालको नेतृत्वको गुट भने माओवादीसँग मिलेर नेपाल कम्युनिस्ट पार्टीको घोषणा गर्यो। र त्यस्तै गरेर जसरी एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल जसरी प्रचण्ड नेतृत्वको माओवादीमा गएर विलीन भए, त्यस्तै गरेर पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको माओवादी पार्टी पनि माधव कुमार नेपालको एकीकृत समाज पार्टीसँग गएर नेपाल कम्युनिस्ट पार्टी हुँदै विलीन भयो। यसरी दुईवटा राजनीतिक पार्टीको पुनर्गठन हुँदै गर्दा एकतर्फ भने माओवादीको दुईवटा गुट सिर्जित भयो। एउटा गुट जनार्दन शर्माको भने अर्को गुट प्रचण्डको। प्रचण्डको गुट त माधव कुमार नेपालसँग गएर मिल्यो भने र जनार्दन शर्माको गुट भने आफ्नै छुट्टै अभियान चलाउने भनेर लागि परेको अवस्था छ। र यसरी दुईवटा पार्टीहरू एक आपसमा गाभिएर अथवा फुटेर माओवादी र एकीकृत समाजवादी पार्टीको विलीन हुन पुग्यो भने एउटा नयाँ पार्टीको गठन भइसकेको अवस्था छ यति बेला। र त्यो पार्टीको नाम राखेका छन् यी नेताहरूले नेपाल कम्युनिस्ट पार्टी, र जसको चुनाव चिन्ह रहेको छ तारा, 5 कोण अङ्कित तारा। र यसरी माओवादी र एकीकृत समाजवादी पार्टी पुनर्गठन भइसके पश्चात भने अरू विभिन्न पार्टीहरू बन्ने क्रममा पनि जारी रहेको छ। निर्वाचन आयोगमा नयाँ पार्टी गठनका लागि फाइलहरू पेश भएको अवस्था छ र त्यो सँगसँगै धरान मेयर हर्क साम्पाङले पनि श्रम संस्कृति पार्टी पनि खोलिसकेका छन् र निर्वाचन आयोगले त्यसलाई औपचारिकता पनि दिइसकेको अवस्था छ। र यसरी नेपालमा 125वटा राजनैतिक पार्टी भएको विगतको आँकडालाई अब उछिनेर नेपाली राजनीतिक पार्टीको संख्या बिस्तारै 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 बढ्दै जाँदै क्रममा हामीले देखिएका छौँ। र हामीले यो पनि भन्न सक्छौँ कि प्रत्येक घरमा नयाँ राजनीतिक पार्टी अथवा घर घर पछि राजनीतिक पार्टी। एउटा सानो देशमा, एउटा भूपरिवेष्टित राष्ट्रमा जसको जनसङ्ख्या 3 करोडभित्र घुमिरहेको छ, 3 करोडभित्र नै छ, त्यो देशमा यो अनावश्यक पार्टी किन चाहियो? जेनजी आन्दोलनको क्रममा परिवर्तनको अपेक्षा थियो, भ्रष्टाचार मुक्त नेपालको अपेक्षा थियो। के यिनीहरू भ्रष्टाचार गर्न नपाएर परिवर्तन विरोधी भएर यो किसिमको एजेन्डाहरू चलाइरहेका छन् अथवा स्वार्थ समूहको कारणले गर्दा यिनीहरूले त्यो स्वार्थ समूहको त्यो कर्तुतलाई, त्यो व्यवहारलाई, उसले चाहेको त्यो अपेक्षालाई बुझ्न नसक्दा यो स्थिति आएको त छैन? अथवा जेनजी आन्दोलन तुल्याउनका लागि यो प्रक्रिया त अवलम्बन गरिएको छैन। कुनै पनि राष्ट्रको महत्त्वपूर्ण खम्बा राजनैतिक पार्टी, राजनैतिक पार्टीलाई तहस नहस गर्न त लागि छैन। यसरी तपाईँले पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको माओवादी र एकीकृत समाजवादी पार्टी एक आपसमा मिलिसकेपछि तपाईलाई नेपालको राजनैतिक वृत्त कता जान्छ जस्तो लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईहरुको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण भिडियोहरूको जानकारी तपाईलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।